त्रिरत्न शरणम। प्रिय दर्शक नमस्कार। बुद्ध सम्वत 2570 को बुद्ध जयन्तीको अवसरमा भगवान बुद्धको शिक्षा अनि बौद्ध परम्परा, दर्शन, संस्कृतिका कुराहरू गर्न हामी विभिन्न बौद्ध विद्वान, सरकारवाला व्यक्तिहरू र अन्य बौद्ध अभ्यासीहरूसँग कुराकानी गर्दै यो बुद्ध जयन्ती मनाउने सन्दर्भमा कसरी भगवान बुद्धका अनुपम जीवनोपयोगी शिक्षाहरू हामीले लिन सक्छौँ र बुद्ध जयन्ती मनाउनुको वास्तविक उपादेयता के हुन सक्छ भन्ने विषयमा कुराकानी गर्ने प्रयास गर्दैछौँ र उहाँहरूसँग जानकारी लिन्छौँ, ज्ञान सिक्छौँ। यसै सन्दर्भमा कुराकानी गर्न हाम्रो निमन्त्रणा स्वीकार गर्दै आज स्टुडियोमा पाल्नु भएको छ मनाङ समाज सेवा समितिका उपाध्यक्ष मन बहादुर गुरुङ। गुरुङज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
यहाँलाई पनि नमस्ते छ र सम्पूर्ण बुद्ध धर्मावलम्बीहरूलाई पनि मेरो नमस्कार छ। नमस्ते।
यो मनाङ समाज सेवा समिति धेरै पुरानो संस्था भइसकेको छ। यहाँहरूले यो बुद्ध धर्म दर्शन, आफ्नो यो बौद्ध परम्पराको सन्दर्भमा के के काम गर्दै हुनुहुन्छ, अलिकति हामीलाई बताइदिनुहोस् न।
सबभन्दा पहिला त म यो मनाङ समाज सेवा समितिको पृष्ठभूमितिर अलिकति जान चाहेँ। यो धेरै अगाडिदेखि भएको हुनाले अब मनाङ्गेहरू विशेष गरेर अवसरको खोजीमा तपाईँको विभिन्न ठाउँमा चाहिँ आउने गर्थे। त्यति बेला काठमाडौँ भएर विभिन्न ठाउँमा इन्डिया, बर्मा लगायत थाइल्यान्डसम्म जाने गर्थे उनीहरूले। अनि त्यति बेलामा चाहिँ काठमाडौँमा बस्दाखेरि चाहिँ उहाँहरू सबैजना अब आफ्नो गाउँ नभएको हुनाले डेरातिर बस्ने र डेरातिर बसेर बसोबास गर्ने क्रममा चाहिँ उहाँहरू चाहिँ मृत्यु हुँदा उहाँहरूको धर्म सम्बन्धी कुनै कार्यक्रमहरू गर्न पाउँदाखेरि चाहिँ अब यहाँ विभिन्न जातका मान्छेहरूको विभिन्न किसिमको चाहिँ चलनहरू हुन्छ। विशेष गरेर काठमाडौँमा नेवार बस्ती भएको हुनाले अब हामी गुरुङहरू मर्ने बित्तिकै घरबाट उहाँ निकाल्नुपर्ने र वास्तवमा हामी गुरुङ समुदाय अनुसार चाहिँ अब लामा गुरुले जे भन्नुहुन्छ त्यो तिथिमितिमा निकालेर लाने भएको हुनाले अब यी सब कुराहरूको धेरै दुःख। अब त्यहाँनिर समाजको भेला गर्दाखेरि पनि कुनै एउटा ठाउँ स्थायी ठाउँ नभएको हुनाले पनि अब मनाङ्गेहरू मिलेर हाम्रो अग्रजहरू मिलेर विशेष गरेर मेरो मामा पेमा छिरिङ गुरुङको नेतृत्वमा चाहिँ यो मनाङ समाज सेवा समिति एउटा चाहिँ निर्माण गर्ने उहाँहरूको सल्लाह भयो। त्यो अनुसार चाहिँ मेरो मामाको अगुवाईमा, पेमा छिरिङ गुरुङको अगुवाईमा चाहिँ यो मनाङ समाज सेवा समितिको गठन भएको हो। यसले चाहिँ विशेष गरेर चाहिँ हाम्रो धर्म, कला, संस्कृति र विविध कार्यक्रमहरू गर्नको लागि चाहिँ यो स्थापना गरेको हो। वास्तवमा यो मनाङ यो गुम्बा मात्रै नभएर हामीले यो मनाङ समाज सेवा समिति भनेको छ, हाम्रो अलग्गै अफिस छ, त्यस अन्तर्गत गुम्बा पनि छ। र तपाईँलाई एउटा कुरा पनि सुनाउँ, यो अहिले नेपालको एकदमै फेमस टिम मनाङ मर्स्याङ्दी टिम पनि हाम्रै अन्तर्गतमा त्यो अफिस पनि दिइन्छ। र अरू वुमन सोसाइटीहरू, हाम्रो कला संस्कृति सङ्घको अफिसहरू पनि त्यहीँ छ। सम्पूर्ण अफिसहरू चाहिँ त्यहाँ छ। र विशेष हाम्रो चाहिँ सबभन्दा मेन इम्पोर्टेन्ट भनेको हाम्रो धर्म हो। त्यसको लागि चाहिँ सबभन्दा महत्त्वपूर्ण गुम्बा पनि त्यहीँ रहेको छ अहिले चाहिँ।
यहाँहरूको यो मनाङ समाज सेवा समितिले यहाँले सङ्केत गर्नुभएको जस्तो यो बौद्ध समुदायको लागि गर्ने कामहरूमा के के कामहरू छन्? वर्षभरि अन्य कामहरू पनि हुन्छन् होला। हामीले अब यो बुद्ध जयन्ती मनाउने एउटा विशेष अवसरमा यो कुरा गरिरहँदा यहाँहरूले समग्र बौद्ध कार्यक्रमहरू चाहिँ के गर्ने गर्नुहुन्छ, त्यसबारेमा बताइदिन सक्नुहुन्छ कि?
सर्वप्रथम त हाम्रो पूजनीय गुरु सेरप ग्याल्जेन, मनिवा सेरप ग्याल्जेन रिम्पोछे, विशेष गरेर म उहाँको नाम लिन चाहेँ। अब उहाँ चाहिँ झन्डै एक वर्ष अगाडि उहाँको चाहिँ मृत्यु हुनुभयो। त्यसमा चाहिँ अब हामी सम्पूर्ण मनाङवासी एकदम दुखित भएको छ। र मानव उहाँले चाहिँ आजभन्दा तपाईँको 43 वर्षदेखि यो मणिडुङ्गिर पूजा चाहिँ निरन्तर गर्दै आउनु भएको छ।
हरेक वर्ष।
हरेक वर्ष 43 वर्षसम्म। यो बुद्धिज्म गुम्बाको इतिहासमा चाहिँ यो संसारको कुनै पनि गुम्बामा यो मणिडुङ्गिर भनेको एकदमै महत्त्वपूर्ण पूजा चाहिँ अरू कहीँ भएको छैन, कुनै गुम्बामा भएको छैन। त्यो कारणले गर्दाखेरि पनि संसारको बुद्ध मार्गीहरूलाई चाहिँ यो गुम्बाको महत्त्व त्यसले अलिक अझ बढी दिएको छ जस्तो मलाई लाग्छ है। त्यसबाहेक हाम्रो चाहिँ त्यहाँनिर बज्रगुरु पूजा हुन्छ, न्युङ्ने पूजा हुन्छ। न्युङ्ने पूजामा चाहिँ अब तपाईँको एक दिन खाना नखाने, एक दिन खाने, एक दिन नखाने, त्यो पूजा हुन्छ। अनि अमी देवाश्री भन्ने पूजा हुन्छ होइन। धेरै किसिमको पूजाहरू चाहिँ त्यहाँ वर्षैपछि पूजाहरू चाहिँ भइराखेको हुन्छ। विशेष गरेर हामीले गर्ने पूजा भनेको यो विश्व शान्तिको लागि नै हो। सबभन्दा ठुलो भनेको हाम्रो उद्देश्य भनेको पूजा, यो पूजाको उद्देश्य भनेको नै विश्व शान्तिको लागि नै पूजाहरू गरिन्छ त्यो गुम्बामा प्रायः।
पूजा बाहेक अन्य सामाजिक क्रियाकलापहरू छन् कि?
सामाजिक क्रियाकलापको कुरा तपाईँले गर्नुभयो, यो हाम्रो परापूर्वकालदेखि नै यो मैले जुन मनाङ समाज सेवा समिति भनेर आएको छ, त्यो मनाङ समाज चाहिँ राज्यको पहुँच मनाङमा पुग्नुभन्दा अगाडिदेखि नै चलिआएको चलन हो त्यो। त्यति बेला चाहिँ हाम्रो उसलाई चाहिँ डब्बा पर्व भनेर भनिन्थ्यो। अब मिथेवाहरू, ठुलो मान्छेलाई चाहिँ मिथेवा भनेर भन्थ्यो। त्यहाँको कानुन गतिविधि, त्यहाँको चाहिँ हरेक कुराको चाहिँ गतिविधि हेर्ने, त्यसलाई कानुनी रूपमा ऊ गर्ने, व्याख्या गर्ने कुरा चाहिँ त्यो यही मनाङ समाजले गर्ने गर्थ्यो। पछि धेरै जस्तो मनाङ्गेहरू चाहिँ नेपालमा आएर बसोबास गर्न थालिसकेपछि बसाइसराई गरेर काठमाडौँमा चाहिँ बसाइसराई गरेर धेरै बाक्लो बाक्लो सङ्ख्यामा चाहिँ मनाङहरू यहीँ बस्ने भएपछि चाहिँ यहीँको मनाङको अब हाम्रो सातवटा गाउँ, विशेष गरेर सातवटा गाउँ छ, अहिले चाहिँ 9वटा वडा भएको छ अहिले चाहिँ।
भन्नाले काठमाडौँ उपत्यकामा
उनीहरूको प्रत्येक गाउँको दुई दुईजना नेतृत्व गरेर बनाएको हुन्छ, बनाएको मनाङ समाज सेवा समिति हो। त्यस कारणले त्यो सबै गाउँ नै यो समितिमा समेटेको छ र यो समितिले भनेको निर्णयलाई चाहिँ सबै गाउँले मान्छन्। यो हाम्रो अहिले मात्रै होइन, परम्परादेखि चल्दै आएको नियम हो, त्यसलाई नै हामीले निरन्तरता दिएको मात्रै हो यहाँ आएर चाहिँ। त्यही कारणले यो समितिको चाहिँ खालि पूजा गर्ने, खालि चाहिँ अरू कार्य गर्ने भन्दाखेरि पनि मनाङले मान्दै आएको, उहिलेदेखि नै जमानादेखि नै मान्दै आएको एउटा यसलाई चाहिँ सिस्टम भनौँ होइन, अब एउटा नियम कानुनै भनौँ, यो हाम्रो मनाङ समाजले गरेको निर्णयले चाहिँ सम्पूर्ण मनाङ्गीहरूले चाहिँ स्वीकार्ने चलन चाहिँ छ। त्यसरी चाहिँ चलन चलेर आएको।
यो सांस्कृतिक सरकारै रहेछ त यहाँहरूको।
एक किसिमले परम्परादेखि चल्दै आएकोलाई निरन्तरता हामीले दिइआएको छ र यसैलाई नै मनाङ्गीहरूले अहिलेसम्म मान्यता दिएको हुनाले यो परम्परा चाहिँ निरन्तर चलिरहेको छ र मलाई लाग्छ यो एकदम राम्रो परम्परा पनि हो। किनभने हाम्रो सबै गाउँको प्रतिनिधि दुई दुईजना प्रतिनिधित्व गरेर आएको सातै गाउँको यो मनाङ समाजमा जम्मा 14 जना सदस्यहरू छौँ हामी, सातै गाउँको मान्छेहरू मिलेर बनाएको छ। त्यही कारणले हामीले जे गर्दा पनि सातै गाउँको मान्छेहरूले थाहा पाउने र सातै गाउँको अधिकार बराबर भएको हुनाले निष्पक्ष ढङ्गले अब मनाङ समाजले चाहिँ हामीले निष्पक्ष, निःशुल्क होइन, निस्वार्थ, निडर होइन भएर काम गर्ने थलो भएको हुनाले यो हाम्रो यो समाज सेवा हो। हामी जतिजना यहाँ मेम्बरहरू आउँछन्, समितिहरूको मेम्बरहरू आउँछन्, हामीले कुनै किसिमको शुल्क लिएर कुनै किसिमको ऊ लिएर काम गर्दैनौँ।
यहाँले गर्ने काम चाहिँ मूलभूत रूपमा यो काठमाडौँमा मात्रै हुन्छ कि मनाङेहरूको लागि मात्रै हुन्छ कि काठमाडौँ र मनाङ पनि जोडेर गर्नुहुन्छ?
यो मूलत मनाङ समाज सेवा समिति भनेको मूलत हो, जस्तो परापूर्वकालदेखि नै चल्दै आएको र पछिल्लो अब बिस्तारै तपाईँले भने जस्तो कोही मनाङमा बस्ने, अब कोही काठमाडौँमा बस्ने होइन, अब अरू लुम्बिनीमा पनि छ हाम्रो होइन, बुद्धगयामा पनि छ।
अन्त पनि होला अरू देशहरूमा।
त्यस कारणले गर्दाखेरि चाहिँ अब बुद्धगयामा पनि हाम्रो अन्तर्गत मनाङ समाजको अन्तर्गतमा एउटा झम्डै त्यहाँनिर झन्डै 30 कोठा जतिको चाहिँ एउटा बिल्डिङ छ, जहाँ चाहिँ श्रद्धा जनहरू चाहिँ गएर त्यहाँ अब के अरे जाडो महिनामा चाहिँ तपाईँको बुद्धगयामा चाहिँ दलाई लामाज्यू आउनु भएर पूजनीय दलाई लामाज्यू आएर चाहिँ तपाईँको पूजाहरू आर्जनहरू गर्ने टाइममा चाहिँ मनाङहरू गएर बस्न सहज होस् भनेर तपाईँले चाहिँ बुद्धगयामा पनि हामीले त्यो एउटा धर्मशाला निर्माण गरेका छौँ होइन। अहिले पनि छ त्यो धर्मशाला र अहिले पनि पूजा हुँदाखेरि मनाङहरू वर्षैपछि जाडो महिनामा त्यहाँ जाने र त्यहाँ बसेर त्यो के अरे पूजा आजा गर्ने, दर्शन गर्ने कामहरू गरिरहेछ भने लुम्बिनीमा पनि हाम्रो मनाङ गुम्बा छ, एउटा ठुलो चैत्य बनाएको छ, एकदम राम्रो चैत्य छ। तपाईँ त्यहाँ जाँदाखेरि म अस्ति पनि त्यो थाउजन्ड बुद्ध के अरे मन्दिर चाहिँ उद्घाटन गर्दाखेरि म मलाई बोलाएको थियो, त्यहाँ बोलाउनु भएको थियो, निमन्त्रण गर्नुभएको थियो, म त्यहाँ गएको थिएँ। त्यति बेला पनि म के अरे हाम्रो गुम्बा हेर्न जाँदाखेरि त्यहाँ धेरै भक्तजनहरू या लुम्बिनी घुम्न आउने महानुभावहरू चाहिँ त्यो मनाङ के अरे गुम्बा हेर्न आएको मैले धेरै पाएँ त्यहाँनिर। त्यो लगत्तै अब हामीले यता अरू क्षेत्र तपाईँले भनेको जस्तो हो, जस्तो अब 2072 सालमा तपाईँको चाहिँ होइन अब भूकम्प गयो, त्यति बेला म त्यहाँको अध्यक्ष थिएँ त्यति बेला चाहिँ। अनि हुँदाखेरि अब यो प्रभावित 14वटा क्षेत्रमा चाहिँ हामी सबै मनाङ समाज सेवाको कमिटीका मान्छेहरू पालो पालो गरेर 14वटै जिल्लामा गएर त्यहाँका बासिन्दाहरूलाई चाहिँ सहयोग गर्ने कामहरू चाहिँ हामीले 14वटै जिल्लामा पुगेर हामीले सहयोग गर्ने कामहरू गरेको थियौँ। र अन्य अब यो मनाङ समाज सेवा समितिले काठमाडौँभरि छरेर बसेको जस्तो वृद्ध आश्रमहरू छ, अपाङ्गहरू छ होइन, अब तपाईँको आँखा नदेख्ने ऊहरू छन् होइन, सबै ठाउँमा चाहिँ हामी बेला बेलामा हरेक पूजा हुँदाखेरि ती ठाउँमाहरूमा गएर हामीले आफूले सकेको चिजहरू दान गर्ने प्रचलन पनि छ र त्यो अहिले पनि चलिराखेकै छ होइन। अहिले पूजाहरू हुँदाखेरि हामी त्यस्तो ठाउँहरूमा गएर खान पाउने ठाउँहरूमा पनि गएर अलिकति दुखी अलिकति तपाईँको चाहिँ संस्थाहरूलाई त्यस्तो संस्थाहरूमा गएर सहयोग गर्ने कामहरू पनि यसले निरन्तर गरिराखेकै छ।
यहाँहरू बुद्ध जयन्ती चाहिँ कसरी मनाउने गर्नुहुन्छ?
अब बुद्ध जयन्ती चाहिँ अब विशेष गरेर बुद्ध जयन्ती मनाउँदाखेरि अब हामी बिहानै उठेर पहिलो त अब आफ्नो घर घरमा बुद्धको तस्बिरमा चाहिँ माला अर्पण गर्छौँ अनि बत्ती बालेर छेमे, हामीले छेमे भन्छौँ, छेमे बालेर होइन पानी चढाएर उहाँको पूजा आफ्नो विधिगत हिसाबले चाहिँ पूजा अर्चन गर्छौँ होइन। त्यसपछि हामी गुम्बामा जान्छौँ। मनाङ समाजले वार्षिक बुद्ध जयन्तीको दिनमा चाहिँ वार्षिक रूपमा चाहिँ त्यहाँ बसेर खाना बाँड्ने, कोही रोटी बनाउने बाँड्ने, कोही जुसहरू बाँड्ने होइन कार्यक्रमहरू राखेको छ, राख्दै आएको छ र यसपालि पनि राखिन्छ। त्यसपछि चाहिँ हाम्रो अब लामा गुरुहरूले अब गुम्बामा बसेर विधिगत पाठ पूजाहरू गरेर मानिन्छ। विशेष गरेर मैले काठमाडौँ यो बुद्ध जयन्तीको दिनमा चाहिँ अब काठमाडौँको चाहिँ बौद्धनाथ, विशेष गरेर बौद्धनाथ, स्वयम्भूनाथ होइन, अब कपिलवस्तु, लुम्बिनी जस्तो ठाउँहरूमा चाहिँ एकदम धुमधामका साथ बिहानदेखि नै होइन अब त्यहाँ चाहिँ पूजाआजा गर्न आउने त्यत्तिकै भिड हुन्छ भने त्यहाँनिर अब बुद्धको तस्बिर राखेर रथ जात्राहरू पनि हुन्छन् त्यहाँनिर। अब सबै गुम्बाबाट त्यसरी चाहिँ एउटा जात्रा एउटा निकालेर त्यसमा सहभागी भएर अब बुद्धको ज्ञानलाई चाहिँ अब अझै अब एउटा आत्मसात गरेर अब आफ्नो समाजलाई कसरी राम्रो बनाउन सक्छ, बुद्धको ज्ञानबाट चाहिँ हामीले के सिकेर चाहिँ अब समाजलाई चाहिँ कसरी राम्रो बनाउन सक्छ भन्ने हिसाबले नै हामीले त्यो कार्यक्रमहरूमा सहभागी भएर त्यो कार्यक्रम गरिराखेको छ र त्यसलाई निरन्तर दिन्छ भन्ने।
यो अहिले हाम्रो आधुनिक बसाइ अनुसारको यहाँहरूले सांस्कृतिक कुरा गर्नुभयो। मनाङमा चाहिँ बुद्ध जयन्ती कसरी मनाउने परम्परा थियो र अचेल के गरिन्छ त्यहाँ?
मनाङमा पनि प्रायः त बुद्ध जयन्तीमा अब लामाहरू गुम्बामा आएर लामाले बुद्धको जस्तो अब बुद्धले दिनुभएको जुन शान्ति, अहिंसा, करुणा, मानवताको ज्ञान जुन छ त्यो सबै ज्ञान बुद्धको ज्ञान चाहिँ उहाँहरूले चाहिँ दिनुपर्ने हुन्थ्यो। सबै त्यहाँको जनताहरूलाई चाहिँ त्यहाँको भनौँ न त्यहाँ बसोबास गर्ने सबै महानुभावहरूलाई चाहिँ यो उहाँ लामाहरूले चाहिँ ज्ञान दिनुहुन्थ्यो होइन। अनि सबै गाउँको मान्छेहरू राम्रो लुगा लगाएर गुम्बा गएर अनि त्यो ज्ञान प्राप्त गर्ने गर्थ्यो। अनि गुम्बा मनाङमा चाहिँ अब गुम्बा गुम्बामा आफ्नो मात्र नभएर वरिपरिका गाउँको गुम्बाहरूमा गएर पनि तपाईँको चाहिँ पूजा गर्ने, वङ लामाहरूबाट वङ थाप्ने होइन, अनि इष्टमित्र भेटघाट गरेर बुद्ध जयन्ती चाहिँ मनाउने होइन, आफ्नो तरिकाले आफ्नो विधिअनुसार चाहिँ मनाउने आदि इत्यादि पहिलादेखि त्यहाँ चाहिँ त्यो हिसाबले चाहिँ गरेको मैले पाएको छु।
एउटा कुरा सोध्नु मन लाग्यो, यो हाम्रो बौद्ध समुदायभित्रै पनि भगवान बुद्धले सिकाउनु भएको अहिंसाको शिक्षासँग बाजिने खालका कतिपय क्रियाकलापहरू जानी नजानिकन मान्छेहरूले आफ्नो अब परिस्थिति अनुसार, ठाउँ अनुसार विभिन्न क्रियाकलापहरू गर्ने गरेको भन्ने सुनिन्छ। जस्तो विशेष गरी खानपिन सम्बन्धीमा यहाँहरूको परम्परामा कस्तो छ र ती कुराहरूलाई कसरी हामीले सन्तुलित रूपमा अघि बढाउन सक्छौँ जस्तो लाग्छ?
अब मैले थाहा पाउँदा नि म सानो हुँदा बालक हुँदाखेरि चाहिँ हाम्रो गाउँमा चाहिँ मेरो विचारमा अब गुरुहरूको लामाहरूको अलिक कमी थियो जस्तो लाग्छ मलाई। अब परिस्थिति पनि अर्कै थियो। त्यति बेलाको समयमा चाहिँ तपाईँको 6 महिना हिउँ पर्ने, वर्षमा एकपल्ट मात्रै बाली हुने होइन, बाली हुने, धेरै नहुने। अब त्यहाँ परिवार नियोजन भन्ने नै थिएन होइन। अब मेरो बाउकै तपाईँको 7-8 वटा दाजुभाइ थिए, बाउले नै, मेरो बुवाले नै 7-8 वटा जन्माउनु भएको थियो होइन। धेरै हुँदाखेरि चाहिँ अब तपाईँको चाहिँ त्यहाँनिर अब खानपिनको पनि अलिकति दुःख, अलिकति खानपिनको पनि दुःख होइन, मान्छेको चाहिँ कस्तो। अनि त्यहाँबाट जाडोको कारणले गर्दाखेरि नै त्यहाँनिर सुविधा सम्पन्न राम्रो नभएको, अलिकति अविकसित, अब दुर्गम क्षेत्रै भनेर भनिन्थ्यो त्यति बेला त मनाङलाई जिल्लालाई त एकदम। अब मनाङ पुग्न, काठमाडौँबाट मनाङ पुग्नलाई पनि त्यो समयमा त 10-12 दिन लाग्थ्यो होइन, हिँडेरै जानुपर्ने अवस्था थियो।
सजिलो थिएन।
अनि एकदमै अनि त्यहाँको मान्छेहरू पनि अब बिहान तपाईँलाई चाहिँ चिया बनाउनलाई भने जस्तो अब चिनी पनि पाउँदैन थियो त्यति बेला, तपाईँको चियापत्ती त्यति राम्रो पाउँदैन थियो। अनि उनीहरूको चाहिँ पहिलादेखि नै परम्परा के रहेछ भनेदेखि जाडो भएको हुनाले आमा बाउ हरेक घरमा चाहिँ रक्सी पार्ने होइन। अनि बिहान चाहिँ अब त्यो अब चिया बनाउनलाई चाहिँ तपाईँको दाउरा बाल्नु पऱ्यो होइन, फुफू फुफू गर्नु पऱ्यो, चियापत्ती खोज्नु पऱ्यो, चिनी हाल्नु पऱ्यो, 10 दुनियाँ गर्नुभन्दा स्वाट्ट ग्लासमा हाल्थ्यो, स्वाट्ट खायो, अनि गर्मी हुने महसुस उनीहरूलाई चाहिँ। बिहान अब चियाको सट्टा पनि जो भेट्यो नि घरमा गएपछि त्यो दिने हुनाले चाहिँ अब अलिकति अब रक्सी बढी खाने लत उहाँहरूलाई बढ्यो होइन, रक्सी धेरै खाने, विशेष गरेर पुरुष जातिहरू चाहिँ त्यस्तो रक्सी खाएपछि अनि झगडा गर्ने, अनि झगडा गरेर म सानो हुँदाखेरि मलाई पनि थाहा छ उनीहरूको चाहिँ अब त्यो अलिकति धर्मगुरुहरू राम्रो त्यति धेरै अब भए तापनि एकदम कम भएको नाताले त्यो ज्ञान पनि उनीहरूलाई चाहिँ त्यति राम्रो पाएको थिएन। त्यो गर्दाखेरि उनीहरू चाहिँ एक आपसमा झगडा गर्दै इभन काठमाडौँमा आउँदाखेरि पनि उनीहरू यो पार्टी र त्यो पार्टी, फलानुको पार्टी त हो, फलानुको पार्टी म भन्ने किसिमको चाहिँ हुन्थ्यो त्यहाँनिर है। व्यापार गर्ने ठाउँहरूमा पनि धेरै ठाउँमा पनि उनीहरू एकअर्कामा झगडा गर्ने, रक्सी खाएर यताउता गर्ने गर्थ्यो भने अब जब चाहिँ अब मनेवा सेरप ग्याल्जेन रिम्पोछेले चाहिँ यो अमिदेवा पूजादेखि लिएर मणिढुङ्गी लेखेर होइन, न्युनेदेखि लिएर होइन, अनि जम्मै पूजाहरू सुरु गर्नुभयो यो मनाङ गुम्बामा। त्यो दिनबाट चाहिँ यो मनाङ्गेहरूमा चाहिँ त्यो झगडा गर्ने, पार्टी गर्ने, एकअर्कामा मिलेर एकअर्कासँग झगडा गर्ने, यिनीहरू चाहिँ एकदमै अब कम्ती, एकदमै कम भएर गएको छ है। अब अहिले त न्यूनै भयो भन्दा पनि हुन्छ। अहिले चाहिँ त्यस्तो खालको चाहिँ खाएर रक्सी खाएर झगडा गर्ने, यो गर्ने, त्यो त उतापट्टिको म मेरोपट्टि भन्नेहरू चाहिँ अहिले चाहिँ वास्तवमा त्यस्तो छैन। उहाँकै शिक्षाले गर्दाखेरि अहिले मनाङ्गेहरू धेरै अहिले यो सायद अब उहाँ नभइदिएको भए सायद अब हाम्रो मनाङ्गेमा यो बुद्धिस्ट धर्म चाहिँ अलिकति लोप हुँदै, धेरै लोप हुँदै हुन्थ्यो जस्तो मलाई लाग्छ। उहाँकै कारणले गर्दाखेरि आज हामीले आफ्नो धर्म, संस्कृति, कला बचाउनुमा चाहिँ उहाँको ठुलो योगदान छ जस्तो मलाई लाग्छ।
सबै मान्छे सधैँ गुम्बामा कार्यक्रम हुँदा, धार्मिक कार्यक्रमहरू हुँदाखेरि आउन सक्दैनन् र सबैलाई कतिलाई चासो नहुन सक्छ, कसैले थाहै नपाएका हुन सक्छन्, कोही अज्ञानमा यी कुराहरू हामीलाई चाहिने कुरा हुन् र भने जसरी पछि परेका पनि हुन सक्छन्। ती सबैलाई जोडेर यो सांस्कृतिक शिक्षा, यो बुद्ध शिक्षा अनि आफ्नो सांस्कृतिक परम्परा, कला सम्पदाहरूतिर जागरुक बनाएर बाँधिराख्नको लागि चाहिँ विशेष कार्यक्रमहरू केही छन्?
अब जहाँ संस्कृतिको संरक्षण हुँदैन होइन, अब त्यहाँ संस्कारको विकास पनि त्यति राम्रो हुँदैन होइन, किनभने हाम्रो संस्कृति नै हाम्रो संस्कार सिकाउने हो। यहाँले हामीले आउने पुस्ताहरूलाई पनि होइन राम्रो संस्कार दिनलाई पहिला हाम्रो संस्कृति सिकाउनु पर्यो होइन। त्यस कारणले चाहिँ यो मनाङ समाज एउटा मुख्य थलो हो जसले चाहिँ उहाँलाई त्यो संस्कार चाहिँ सिकाउनलाई महत्त्वपूर्ण भूमिका खेल्न सक्छ है। अब धेरैवटा भूमिका मध्येमा मनाङ समाज चाहिँ मुख्य भूमिका जस्तो लाग्छ। त्यही कारणले यो हाम्रो कला संस्कृति धर्म नहराओस् भनेर मैले पहिला नै तपाईँलाई जनाइसकेको छ। हाम्रो यो मनाङ समाज सेवा समितिभित्र गुम्बा मात्रै नभएर मनाङ के अरे मर्स्याङ्दी क्लब पनि छ, मनाङ वुमन सोसाइटी पनि छ, अनि मनाङ कला संस्कृति संरक्षण सङ्घ पनि छ है, त्यहाँनिर छ। र त्यसले गर्दाखेरि हामीले वर्षै पछि तपाईँको अब शिक्षामा चाहिँ उत्कृष्ट नतिजा ल्याउनेहरूलाई त्यहाँ एउटा कार्यक्रम राखेर उहाँलाई सम्मान गर्ने कार्यक्रम राखेको छ भने अब लोसारमा हाम्रो होल्ताङबा लोसार भन्ने हामीले भनिन्छ, त्यो होल्ताङबा लोसार चाहिँ संसारमा मनाङ बाहेक अरू कहीँ पनि मनाउँदैन है।
त्यो होल्दाङमा लोसरमा चाहिँ आफ्नो धर्म कला संस्कृति देखाउने, मनाङवासीहरूको चाहिँ कलाहरू देखाउने होइन, कला संस्कृतिहरू देखाउने सक्ने एउटा प्लेटफर्म दिएको छ त्यसले चाहिँ। अनि त्यसले आएर चाहिँ अब विभिन्न मनाङको चाहिँ बारेमा चाहिँ मनाङको बारेमा तपाईँको उनीहरूले चाहिँ एउटा ड्रामाहरू गर्ने विभिन्न तरिकाको कार्यक्रमहरू गरेर मनाङको उसलाई चाहिँ संस्कृति संस्कारलाई चाहिँ जीवित राख्ने कार्यक्रमहरू गर्छ भने जस्तो हाम्रो मनाङ समाजमा गाउँमा जस्तै तिर खेल्ने बेला हुन्छ, जस्तो अस्तिको महिना भइसकेको थियो तिर खेल्ने बेला, तिर खेल्न त्यहाँ अब आफ्नो परम्परालाई बचाउनलाई तिर खेल्ने कार्यक्रमहरू पनि हुन्छ मनाङमा है। अब घोडा जात्रामा त यहाँ घोडा कुदाउने कुरा त भएन होइन, र मनाङमा चाहिँ घोडा कुदाउने चलनहरू सबै चलनहरू पहिला जुन हामीले परापूर्वदेखि चलिआएको चलन चाहिँ परिस्थिति अनुसार चाहिँ ठाउँ अनुसार चाहिँ आफ्नै किसिमले आफ्नै ढङ्गले चाहिँ त्यसलाई चाहिँ निरन्तर होस् भनेर हामीले निरन्तर दिइराखेकै छौँ त्यसलाई चाहिँ।
मनाङ लगायत अन्य यो हाम्रो हिमाली जिल्लाहरू जहाँ चाहिँ ठुलो बौद्ध समुदायको बसोबास छ, प्राचीन गुम्बाहरू छन्, यी सबै ठाउँका बौद्ध समुदायहरूसँग र अहिलेको परिस्थितिमा काठमाडौँमा विशेष गरी नेवार समुदाय, यहाँ पनि ठुलो बौद्ध समुदाय छ, यी सबै बिचमा भगवान बुद्ध एकैजना बुद्धले दिनुभएका शिक्षाहरू, अनुपम शिक्षाहरूको सबैले अनुसरण गर्ने हो।
हजुर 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 हजुर।
यसको लागि यी सबैतिरका समुदायहरूसँग सहकार्य गर्ने, समन्वय गर्ने, यतातिर काम गरेर यो बुद्ध शिक्षाको अझ व्यापकताको लागि तपाईँहरूको केही काम भइराखेको छ कि छैन?
विशेष गरेर अब जस्तो मनाङ समाजमा कुनै कार्यक्रम भयो भने होइन, स्वयम्भू एरियामा प्राय गरेर 16वटा जति हामीले चिनेको गुम्बाहरू छ होइन, ती सबै गुम्बाका प्रतिनिधिहरूलाई बोलाएर हाम्रो कार्यक्रममा सहभागी गराउने। र जस्तो व्हाइट गुम्बा एकदम फेमस छ अहिले नेपालमा होइन, त्यहाँ पनि कार्यक्रम भयो भने उहाँहरूले पनि हामीलाई बोलाउँछ हुन्छ। अब त्यो मुस्ताङ गुम्बा छ, गेलसुम्दो गुम्बा छ होइन, नर्साङ गुम्बा छ, उहाँहरू सबैले पनि उहाँहरूको कार्यक्रममा हामीलाई बोलाउने गर्ने गर्छन् होइन। र संयुक्त रूपमा अब बुद्ध जयन्ती मनाउँदाखेरि अब 16 वडाको अध्यक्षले हामी सबैलाई बोलाएर होइन, अब सामूहिक रूपले हामी सबैजना मिलेर चाहिँ बुद्ध जयन्ती मनाउनको लागि चाहिँ हामी कार्यक्रम तय गरेर एकअर्कामा सहकार्य गर्दै हामीले त्यो कार्यक्रमहरू गर्ने पनि गरेका छौँ। अब विकासको सम्बन्धमा पनि अब स्वयम्भूमा पहिला पहिला अब भक्तजनहरू एक बिहान चाहिँ तपाईँको चाहिँ त्यहाँ कोरो गर्न आउने, कोरो भनेको परिक्रमा गर्न आउने हुन्थ्यो भने त्यति बेला चाहिँ त्यहाँ बिचबिचमा आएर चोरहरूले लुकेर ऊ गरेर जङ्गलतिर भाग्ने गर्थ्यो भने पछिल्लो मनाङ समाजले चाहिँ अब यो हाम्रो बुद्ध धर्मावलम्बीहरूलाई चाहिँ साह्रै दुःख भयो भनेर त्यो वरिपरि मणिहरू बनाएर स्तूपहरू बनाइदिएको मनाङ समाजले हो।
परिक्रमा हजुर।
जुन अहिले मेन रोडको माथिपट्टिबाट चाहिँ तपाईँले वरिपरि देख्नुहुन्छ, त्यहाँ मेन चाहिँ मनाङ समाजले सुरु गरे हो त्यहाँनिर। त्यो 1000 बुद्धदेखि लिएर तपाईँको 3वटा बुद्ध ठुलो बुद्धहरू छन्, त्यो पनि मनाङ समाजकै उयोहरूले बनाएको हो त्यहाँनिर, त्यो बनायो। त्यसपछि चाहिँ मैले पनि अब मेरो कार्यकालमा अस्तिको कार्यकालमा चाहिँ स्वयम्भू वरिपरि चाहिँ अब चोरी भयो यताउता भयो भनेर भन्दाखेरि चाहिँ मेरो नेतृत्वमा तपाईँको त्यो 16वटै गुम्बाहरू मिलेर 22 लाख रुपियाँ खर्च गरेर हामीले सिसी क्यामेरा हालेका थियौँ है। तर दुःखको कुरा अस्तिको आन्दोलनमा सबै चाहिँ बिग्रिएको छ है। अब फेरि त्यसलाई चाहिँ हामी सुचारू गर्न कोसिस गरिरहेको छौँ। तर समग्रमा चाहिँ अब हामीले चाहिँ अलिकति आफूभन्दा बाहिर गएर काम गर्नु पऱ्यो भने ती गुम्बाहरू संस्थाहरू सबैसँग मिलाएर बोलाएर एउटा मिटिङ राखेर होइन हामीले काम गर्ने गरेको छ, अहिलेसम्म गरिरहेका छौँ।
अब यो बुद्ध जयन्ती मनाउने हरेक समुदायको सांस्कृतिक रूपमा केही विशेषता, केही फरकपनहरू हुन सक्छन् सांस्कृतिक रूपमा, तथापि बुद्ध शिक्षा, मूल बुद्ध शिक्षा त एउटै हो।
हजुर।
यो बुद्ध जयन्ती मनाउँदाखेरि हामीले कसरी बुद्ध जयन्ती मनाउने, बुद्ध जयन्तीबाट कुनै विशेष काम सुरुवात गर्ने हो कि के गर्दाखेरि यो अझ बढी सार्थक, जीवनोपयोगी हुन सक्छ, यहाँको सुझाव के छ?
अब बुद्धले दिनुभएको जुन ज्ञान छ, जुन शान्तिको, अहिंसाको, करुणाको होइन, मानवताको, अब यो सबै चिजलाई आत्मसात गरेर अब आफ्नो समाजमा विगतका दिनहरूमा जति पनि नकारात्मक गतिविधिहरू भएको छ कि अब भुलचुकले भएको छ, ती सब कुराहरूलाई चाहिँ अब हामीले चाहिँ अब उहाँलाई चाहिँ राम्रोसँग भनौँ न एक हिसाबले सम्झाएर होइन, बुद्धको दर्शनको बारेमा राम्रो खालको ज्ञानहरू दिएर संसारमा मेरो आफ्नो विचारमा व्यक्तिगत विचारमा चाहिँ गल्ती नगर्ने मान्छे संसारमा कोही हुँदैन होइन। हामी सबैले अलि धेरै थोर गल्ती गरेकै हुन्छ, तर गल्ती निरन्तरता दिने चाहिँ मूर्ख हो, गल्तीबाट सिकेर सुधार्ने चाहिँ विद्वान हो भन्छन् होइन। जस्तो इक्जाम्पलको लागि मैले तपाईँलाई एउटा बुद्धकै बारेमा भन्नुपर्दाखेरि अब अङ्गुलीमालले बुद्धलाई मार्नलाई पछि पछि गरिराखेको थियो। मैले सुनेको कथा त्यो हो एउटा उसमा चाहिँ किंवदन्ती होला, बुद्ध बुद्ध भनेर ऊ पछाडिबाट कुदेर आएर पछि बुद्धले फर्केर हेरेर अङ्गुलीमालले ल म तिमीलाई चाहिँ आज चाहिँ मार्न आएको होइन भनेर भन्दाखेरि चाहिँ अनि बुद्ध भगवान्ले अनि उहाँलाई चाहिँ ल ठिकै छ नि त, अब तिमीले मलाई मार्नै आएको भने मेरो पनि एउटा कुरा सुनिदेऊ न भनेर भन्दाखेरि ल भन के कुरा हो छिटो भनेर भन्दाखेरि ल यहाँनिर तिमी यो जङ्गलमा रुखहरू छ छेउछेउको, त्यो सबै हाँगाहरू काटिदेऊ नि त भनेर भनेको। उसले गएर दनादन काट्दैछ, ल अब तँलाई काट्छु भन्नुभयो। अब ठिक छ नि त, अब एउटा काम, अब अन्तिम काम गर, के गर भन्दा त्यो अघि काटेको हाँगा चाहिँ तिमीले लगेर फेरि जोडिदेऊ होइन त्यहाँनिर भनेर भन्दै त्यस्तो त कहाँ हुन्छ, त्यो काटिसकेपछि त्यो कसरी जोड्ने, त्यो जोड्न त कहाँबाट सक्छ मैले भनेर भनेपछि बुद्धले आफ्नो भाषामा उहाँलाई बिगार्न सजिलो छ, मार्न सजिलो छ मान्छेलाई होइन, मान्छेलाई जिउँदो बनाउन चाहिँ गाह्रो छ होइन। कुनै पनि चिज बिगार्नु गाह्रो हुन्छ, के अरे सजिलो हुन्छ, बनाउनु सजिलो गाह्रो हुन्छ। तर जुन मान्छेले बनाउन चाहिँ सक्छ होइन त्यो चाहिँ महान व्यक्ति हो, बिगार्ने मान्छे चाहिँ होइन होइन भन्ने खालको उपदेशहरू दिइसकेपछि ऊ पनि त्यहाँबाट बुद्धकै शिशु भएर जान्छ। मैले भनेको तात्पर्य के भने संसारमा बिगार्नु त जति पनि सक्छ होइन, तर बनाउनलाई चाहिँ धेरै समय लाग्छ। तर हामीले एकदम अब समाज पनि अब अलिकति बिग्रियो भन्दैमा लथालिङ्ग छोडेर जता पायो त्यता गऱ्यो भने चाहिँ त्यो समाज झन् बिग्रिएर जान्छ। त्यसलाई समय लाग्छ होइन। र बुद्धको ज्ञानबाट चाहिँ, बुद्ध ज्ञानबाट हामीले राम्रोसँग बुद्ध ज्ञानहरू चाहिँ राम्रोसँग सम्झाएर बुझाउन आत्मसात गर्न सक्यो भने सुध्रिनलाई पनि त्यति गाह्रो लाग्छ जस्तो चाहिँ मलाई लाग्दैन।
यहाँले आफ्नो अमूल्य समयमा आफ्ना धेरै कुराहरू बताइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रमको निर्धारित समय लगभग सकिएको हुँदाखेरि हामी छुटिन चाहन्छौँ। यहाँको सहभागिताको लागि फेरि पनि बोधि टेलिभिजनको तर्फबाट धन्यवाद।
यहाँलाई पनि धन्यवाद र सम्पूर्ण महानुभावहरूलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्ते।
प्रिय दर्शक, 2570 बुद्ध सम्वतको बुद्ध जयन्तीको अवसरमा हामीले कुराकानी गर्ने क्रममा आज मनाङ समाज सेवा समितिका उपाध्यक्ष मन बहादुर गुरुङज्यूसँग कुराकानी गऱ्यौँ। उहाँसँगको कुराकानी सँगसँगै आजको कार्यक्रमको समय सकिएको छ। बोधि टेलिभिजन हेर्दै गर्नुहोला। साथसाथै बोधि टेलिभिजनका युट्युब र फेसबुक च्यानलहरूमा पनि कार्यक्रमहरू उपलब्ध छन्, हेर्दै रहनुहोला। कार्यक्रम हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। भवतु सर्वमङ्गलम।